अब कानमा सुन बनाइदिन्छु है। अब ला भनी पठाएँ त, भ्लग पो त यो त है।
अब हुँदैन।
अब त मैले वचन पुरा गर्नुपर्छ त गाइस। आमा भएपछि यस्तो चाहिँ ट्याक्कै बिर्सिनु हुँदैन। अब सबै बिर्सिनु, तर यो चाहिँ ट्याक्कै बिर्सिनु हुँदैन नि। म्यामी पोको
बुलु गर्नु पर्छ।
यो रियल। हिजो सेविका बुहारीले के ल्याइदिनु भएको छ भाइलाई?
नानी। नानी। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँहरू सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँनिर बसिराखेको छु अनि एक्सर्साइज गरेर बसेको म चाहिँ। अनि एक्सर्साइज नगरेको पनि धेरै महिना भएको थियो, नानी सानो भएको कारणले गर्दाखेरि। अनि आजदेखि चाहिँ मैले एक्सर्साइज गर्नु पऱ्यो भनेर सुरु गर्दैछु। म कुदेको पनि छुइनँ अनि एक्सर्साइज पनि गरेको थिएन। त्यही भएर चाहिँ आजदेखि चाहिँ म एक्सर्साइज गर्दैछु यहाँ घरमै बिस्तारै बिस्तारै हो। किन भन्दा चाहिँ अब साह्रो बेसी टाढो जानु पनि सक्दिनँ। अब अरू बेला चाहिँ नानी नभए चाहिँ म कुद्नु जान्थेँ, टाढो टाढो पनि जान्थेँ। तर अहिले चाहिँ म जानु सक्दिनँ किनभने नानी सानै छ। अनि त्यही भएर चाहिँ म घरमै एक्सर्साइज गर्नु पऱ्यो भनेर चाहिँ सो आजदेखि चाहिँ सुरु गर्दैछु। अनि आजको भ्लगलाई पनि यहाँदेखि उता सुरु गरिराखेको छु। अनि आजको भ्लगलाई तपाईँले अन्तसम्म हेरिकन इन्जोय गर्नु सक्नुहुनेछ। नाच न नाच गाउँछु म गीत। अब चाहिँ गाइस, यहाँनिर म चाहिँ किचनको काम सुरु गर्नु आँटेको हो। आमाले यहाँनिर के लाउँदो रहेछ, घिउबरा हो। सो म चाहिँ अब यहाँभित्र खाना पनि पकाउँदो रहेछ हो। आज चाहिँ हाम्रो नानी चाहिँ 2 महिना 6 दिन पुग्यो हो। नानी, के हेऱ्यो हौ यो मान्छेले? नानी, नानी खेल्दै थियो अहिले त हो। अहिले चाहिँ मजाले थिमाएको होला नि है बाउ आमाको आवाजलाई। ऊ सुन्दैछ है। युनिसाले चाहिँ लुगा फेरिदिँदैछ यहाँनिर हो। अनि म चाहिँ खाना बनाउँदैछु। युनिसाले चाहिँ नानी हेर्छ, म चाहिँ खाना बनाउँछु है। पछि हेर्नु ल नानी, यो चाहिँ पछि भ्लगमा हेर्नु ल, पापाको भ्लगमा ल। डेभिड मगर पापा, अबै पापाले यसरी बनाउनु भएको भिडियो, अबै म यस्तो थिएँ भन्नु ल। पहिला हाम्रो समयमा त यस्तो गर्ने कोही थिएन हो, यस्तो गर्ने कोही थिएन हो। इभन फोटो पनि छैन हाम्रोमा हो। तर हेर त, तिमी कति ब्लेसेड छौ, तिम्रो भिडियो बनाइदिँदैछु, पछि गएर हेर्नु है। यो चाहिँ मेमोरिज हुन्छ नि त यसरी चाहिँ है, मेमोरिज। ऊ गुस्सा, लु, लु, लु।
आफै गएको है, आफै, म होइन है, म होइन है। तिमी नै है, तिमी, तिमी नै हो।
अहिले चाहिँ गाइस, युनिसाले चाहिँ खाना खाँदैछ हो। यो खाना चाहिँ सेकेन्ड रनिङ हो। अनि नानी चाहिँ खेलिरहेछ, मुत्यो कि त नानी रोइहाल्छ हो। अघि चाहिँ ए, फेरेको छैन? ए ल, म फेरिदिनु पऱ्यो अब त्यसो भने। बाउको काम आएछ है लु। म त होइन, दुध खाएर पो आनन्दै भएको रहेछ भनेपछि है। म त तपाईँले लुगा फेरिदियो होला भनेर पो आनन्द। मुत्यो कि त रुन्छ है हाम्रो नानी चाहिँ हो। अन्त ऊ सुत्नु सुत्नु खोज्दैछ, तर ऊ निन्द्रा पनि लागेछ।
मुतेर सुत्नु सकेको छैन।
ए हो, म फेरिदिन्छु ल।
हिचकिची गर्छ नि त उसले।
ल, तपाईँ खानुहोस्, म फेरिदिन्छु गाइस। आज चाहिँ गाइस, हामी चाहिँ नाम्ची जानको लागि तयारी हुँदैछौँ हो। अब नानीलाई नुहाएर, हामी आफै पनि नुहाएर हो। सो हामी चाहिँ बजार जाने काम पऱ्यो आज हो। अनि अलिकति आधार कार्ड, नानीको आधार कार्ड पनि अस्ति खिचिरहेको थियौँ, हाम्रो पनि अपडेट गरिरहेको थियौँ हो। अन्त अलिक काम परेर चाहिँ आज हामी जाँदैछौँ, परिवारै भनौँ न। मेरो आमा र बाबा पनि ब्याङ्क जानुहुँदैछ काम परेर हो। अनि हामी पनि जाँदैछौँ, म, युनिसा हो, नानी, हामी तिनजना पनि जाँदैछौँ। आमा र बाबा अघिबाटै जानुभयो। अनि हामी चाहिँ एकछिनबाट, राम्रोसँगले घाम लागेको छैन हो। अन्त घाम लागेर चाहिँ नानीलाई नुहाएर, हामी आफै पनि नुहाएर रेडी भएर चाहिँ आज बजार जाने काम परेको छ। सो हेर्दै गर्नुहोस् होला आजको भ्लगलाई।
यो रियल। हिजो सेविका बुहारीले के ल्याइदिनु भएको छ भाइलाई?
नानी। नानी।
भाइ।
गाइस, आज चाहिँ नानी नुहाउँदैछौँ हामी दुईजना मिलेर हो। आमाले नुहाइदिँदैछ हो। हामी चाहिँ रेडी भइसक्यौँ हो। अनि युनिसाले चाहिँ यहाँनिर मेकअप गर्दैछ। यो तपाईँको मेकअपको सामान कति हजारको अरे हौ? हँ?
8-9 हजारको छ।
8-9 हजारको।
यो मात्रै होइन नि, अरू पनि छ नि।
ए हो। यो चाहिँ, यो मात्रै चाहिँ कति लाग्यो?
यो त कम्तीको।
यसलाई चाहिँ के भन्छ?
यो eye shadow platter.
Eye shadow Platter.
platter. Platter.
हो, यस्तो लायो हो।
अब यस्तो छ होइन गाइस, नर्मल। अहिले देखाउँछु ल भक्कु हालिसकेर तपाईँहरूलाई हो। हाम्रो नानी चाहिँ मजाले सुतिरहेछ नुहाएर चाहिँ हो, सन्चो भयो होला नि नुहाएर हो, मजाले
उसलाई नुहाएपछि कुन त।
सुतिरहेछ। अब हिँड्नु पनि हो, मजाले सुतिरहेछ।
अब चाहिँ हामी बजार हिँड्यौँ, यता हस्बेन्ड हुनुहुन्छ नानी बोकेर।
हेलो गाइस, मैले चाहिँ बिहानै भनेको तर हेलो गाइस फेरि भन्छु
लुगा सुगा धोएर यति म चाहिँ यसरी रेडी भएर गएको छु। हिल लगाएको थिएँ, खुट्टा ठुलो न ठुलो लाग्यो, हिलै सानो सानो भयो, फेरि फ्ल्याट लगाएर हिँडेँ। बल्ल बल्ल आइपुग्यो हामीहरू यहाँनिर, तर गाडी चाहिँ छैन हो।
निन्द्रा लाग्यो गाइस, निन्द्रा।
नानी हेर्नु नि,
गाडी आयो, कसको गाडी आयो?
छोरा हेर्नु नि हौ, हाम्रो गाडी आउँदैछ है,
मामा
मामाको गाडीमा ठिक्कै आउँदैछ त नानी। पनि अमृता नानाकोमा गएर पानी खाएँ, नानीलाई दुध खुवाउनु खोजेको, नानीले दुधै खाएन हो। अब गएको नाना रेन्जो बजारमा हिँड्दैछ, नानी बोक्यो हिँड्यो।
मलाई एकछिन बजारमै काम थियो कि।
को हौ?
अहिले चाहिँ गाइस हामी चाहिँ यहाँनिर जोरथाङ अपट्रेन होटलमा गाडी पर्खिरहेको छौँ हो। आज चाहिँ हामी फ्यामिली भेला भएको छौँ यहाँनिर। युनिसा हो, बोजू पनि हुनुहुन्छ यहाँनिर, आमा बाबा हुनुहुन्छ हो। हामी परिवारै छौँ आज चाहिँ बजारमा। अहिले चाहिँ हामी फर्किँदै गरेको। फाइनली गाइस हामी चाहिँ घर आइपुगिसक्यौँ हो।
यहाँ दुध
अनि आज फाइनली नानीको आधार कार्ड पनि बन्यो हो। यो चाहिँ हामीले साइबरबाट निकालेको। अनि पोस्ट अफिसमा आउनु चाहिँ एकदम टाइम लाग्थ्यो हो, त्यो भएर चाहिँ हामीले साइबरबाट निकाल्यौँ। हामीले पनि अस्ति अपडेट गरेको थियौँ, युनिसाको पनि मेरो पनि अपडेट गरेको थियौँ। अन्त हामी दुईजनाको चाहिँ पोस्ट अफिसमै अब आउँछ होला। अनि नानीको चाहिँ अलिकति इमर्जेन्सी चाहिएको थियो, किनभने पिपिएफको कारणले गर्दाखेरि। सो आज निकालेर हामीले अफिसमा बुझाइराखेका छौँ हो नानीको आधार कार्ड।
मेरो आधार कार्ड
यहाँनिर अब यो आधार कार्डमा चाहिँ नानीको बायोमेट्रिक गरेको छैन, अनि रेटिना, आँखाको रेटिना गरेको छैन, तर नम्बर चाहिँ आएको छ हो। यो नम्बर चाहिँ अब लास्ट, यो नम्बर चाहिँ अब फरेभर हो, तर अब बायोमेट्रिक र रेटिना चाहिँ अब 5 वर्षमा चाहिँ अपडेट गर्नुपर्छ नानीको चाहिँ हो। सो हामी चाहिँ यहाँनिर आइपुगिसकेका छौँ। अनि यहाँनिर सामानहरू पनि यहाँ छ, सौदाहरू पनि। बाउ भएपछि आमा भएपछि यस्तो चाहिँ ट्याक्कै बिर्सिनु हुँदैन। अब सबै बिर्सिनु, तर यो चाहिँ ट्याक्कै बिर्सिनु हुँदैन नि। म्यामी पोको प्यान्ट्स आऊ बच्चो भन्ने क्या, कहिल्यै बिर्सिनु हुँदैन यो राइम्स चाहिँ अब है। आज चाहिँ गाइस मेरो चाहिँ नयाँ चप्ली आइसकेको छ हो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस्।
बुढीले किन्यो, बुढीले किनिदियो।
बुढीले किनिदिएको हो, बुढीकोबाट गिफ्ट हो यो चाहिँ हो। बुढाले बुढीलाई किनिदिनु पनि, बुढीले बुढालाई किनिदिएको छ यहाँनिर हो। यतिको हुनु पऱ्यो नि बुढी भनेपछि चाहिँ। Thank you so much,
भोलि पर्सि regular भएपछि मलाई किनिदिनु ल, ल
thank you so much तपाईँलाई। उसलाई सुन बनाइदिनु अरे रेगुलर भएर हो।
कानमा
अब कानमा सुन बनाइदिन्छु है अब। ला भनी पठाएँ त, भ्लग पो त यो त है।
अब हुँदैन, काट है
अब त मैले वचन पुरा गर्नुपर्छ त गाइस, के गर्नु भने मैले त भनी पठाएँ त, वचन दिइपठाएँ त कानमा बनाइदिन्छु भनेर।
बनाइदिनु।
ल रेगुलर भएर कानमा बनाइदिन्छु।
बेसीको होइन, दुधु आनेको बनाइदिनु।
ल कान अब रेगुलर भएर ल।
ल ल।
अहिले चाहिँ गाइस अब बेलुकीको लागि काट्दैछु कोपी हो। अनि कोपी दाल खाना पकाउनुको लागि तयारी गर्दैछु यहाँनिर म चाहिँ हो। अहिले चाहिँ युनिसाले यहाँनिर खाना खाँदैछ हो, खाना खाइसक्नु आँट्यो, सिआइडी हेर्दै खाना खाँदैछ हो। म चाहिँ यहाँ बसिरहेको छु। मैले चाहिँ अघि नै खाइसकेको, अनि मैले आमाले बाबाले चाहिँ अघि नै खाइसकेको, अनि युनिसाले चाहिँ यहाँनिर खाँदैछ हो। अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँ सबैजनालाई thank you so much for watching, अनि काइन्डली सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।